मेरो नयाँ कस्टमर पनि आउँदै रहेछ। नमस्ते। भर्खर फोन गर्नुभएको बहिनीले हो? बहिनी नि आउनु भएको छ। बिचरा अघि फोन गर्नुभएको छ यहाँ नर्थ हलको घरमा मोमो कलेक्सनको लागि। बहिनी कुन ठाउँबाट आउनुभएको नि? नर्थ हलमा बस्नुहुन्छ? ए, रेडी। यो चाहिँ फाइनल लुक। आजको भुटन रेडी भयो। आज चाहिँ हाम्रो चिकन मोमोको प्रोडक्सन।
हजुर।
फर्स्ट टाइम आउनु भएको?
हजुर।
Thank you for the momos.
हजुर, एकदम खुसी लाग्यो हजुरलाई भेटेर होइन।
हजुरलाई पनि भेटेर।
अनि यति नाइस कमेन्टहरू गर्नुभयो कि उहाँले, मेरो त मेरो छोरी आइपुग्यो।
दिल गार्डन गार्डन। Yeah.
कस्तो भयो त कन्सर्ट?
It's really good.
नमस्ते, हजुरहरूलाई फेरि पनि स्वागत छ अनुज डायरिजमा। यो चाहिँ मेरो बुढा। मेरो बुढाले मलाई यति माया गर्छ कि खानाको मामलामा फेरि हेर्नुहोस् नि, बिहान बिहान यसरी खाजा ल्याइदिनुहुन्छ होइन। मलाई इन्टरमिडिएट फास्टिङ गर्छु भनेको, अब यस्तो माया गरेर यस्तो खाना ल्याइदिएपछि त मैले कन्ट्रोल गर्नु सक्छु त? सक्दैन नि होइन। मोटाउने कारण चाहिँ एउटा यो पनि हो कि बिहान बिहान यसरी मैले खाजा खाने। झन् अझ खाजा नखाऊँ भनेको त बुढाले यस्तो माया गरेर बनाइदिन्छ, अब कहाँ नखाने त हेर्नु त। Toast, boiled egg, चिया। आज चाहिँ म ढिलो जाँदैछु। मेरो आज बिहान चाहिँ धेरै काम गर्नुपर्ने थियो होइन। मेरो कति धेरै पेपर वर्कदेखि लिएर डेलिभरी, नयाँ कस्टमरहरूसँग डिल गर्नुपर्ने थियो। सो मलाई चाहिँ टाइम लाग्यो। अनि अहिले दिउँसोको 12:30 भइसक्यो। म चाहिँ नर्थ हलतिर जाँदैछु। अन the way एउटा डेलिभरी छ, बहिनीको मोमो ड्रप गरेर नर्थ हल जान्छु। मेरो गाडी कहाँ राखेँ कि मैले? ए, त्यहाँ। यति बिजी हुन्छ कि माइन्ड पनि बेला बेलामा बिर्सिजान्छ कि गाडी कहाँ छ भनेर। चाहिँ नर्थ हल जानुको लागि रेडी भइसकेको थियो। भर्खर एकजना बहिनीले मलाई फोन गर्नुभयो। उहाँ बहिनी चाहिँ ग्रिनफोर्डबाट रहेछ, उहाँलाई चाहिँ मोमो चाहिएको रहेछ। अनि यो चाहिँ मेरो अन the way पर्छ। सो म बहिनीको मोमो ड्रप गर्दै नर्थ हल जान्छु। यहाँ बहिनीले चाहिँ अघि भर्खर अर्डर गरेको कि लक्की के, ठ्याक्क निस्किने बेलामा अर्डर गर्नुभएको थियो। अगाडि नै हो क्या हो?
You've arrived at your destination.
कस्तो मजाको फुल। मलाई चाहिँ डेलिभरी गर्दाखेरि होइन, नयाँ मान्छेहरूसँग भेट्नु एकदम मन लाग्छ, उहाँहरूसँग बोल्नु एकदम मनपर्छ है। अनि बाटोमा चाहिँ गीत सुन्दै ड्राइभ गर्दा आहा, बाटोको भ्युजहरू इन्जोय गर्छु होइन। मैले चाहिँ एभ्री डे मैले नयाँ कस्टमर भेटेको हुन्छु होइन, एभ्री सिङ्गल डे लाइक नयाँ नयाँ कस्टमर है। उहाँहरूसँग बोल्दा होइन मलाई कस्तो राम्रो लाग्छ के। अनि I think यो चाहिँ मेरो अहिलेसम्मको होइन, मेरो अब जर्नीमा होइन, यो मोमो जर्नीमा यो चाहिँ मेरो प्यासन रहेछ के है। अब कहिलेकाहीँ भन्छ नि त होइन, थाहा हुँदैन हाम्रो के हो होइन, लाइफमा हामीले के गर्ने कसो गर्ने भनेर। अहिले बल्ल थाहा पाएँ कि। हुन त मलाई पहिलादेखि नै अब एकदम बोल्नु मनपर्ने होइन, स्पेसली नयाँ मान्छेहरूसँग बोल्ने यताउता एकदमै मन पर्थ्यो। तर अहिले चाहिँ यो चाहिँ मेरो जबसँग ठ्याक्क म्याच भएछ के है। उहाँहरूलाई मेरो मोमो पुऱ्याउने अनि उहाँहरूसँग गफ गर्ने, भेट्ने, यताउता कुरा गर्ने मलाई चाहिँ एकदम मनपर्छ है।
एकदम खुसी लाग्छ मलाई उहाँहरूसँग होइन यस्तो बोल, अनि उहाँहरूले मलाई चिन्नुहुन्छ आजकल होइन, त्यो देखेर चाहिँ एकदम खुसी लाग्छ। म चाहिँ यहाँ नर्थ हल आइपुग्यो। कति बजिसक्यो? 1:30 भइसकेछ। अब बच्चाले के गर्दैछ म भित्र। आई नमस्ते।
नमस्ते।
के हो यहाँ त जनसङ्ख्या त बढेछ त आज त।
खै अटी रनी रहेछ
जनसङ्ख्या घटाएको थियो त फेरि बढेछ त। सब ठिकठाक? आज टाइममा आइपुग्यो सामानहरू बाबु?
अँ, ठिकै छ मान्छे आज त।
ए हो, ए आज किमा नि राम्रो छ भने होइन?
अँ, किमा चाहिँ आजको त राम्रो थियो।
ए हो,
चिसो किमा राम्रो रातो।
ए हो,
स्मेल पनि राम्रो थियो कि।
ए ल ल।
स्मेल खराब भयो भने त यहीँ ठाउँमा आइहाल्छ।
आज चाहिँ हाम्रो चिकन मोमोको प्रोडक्सन, जहाँ तहाँ चिकनै चिकन। हाम्रो चाहिँ यहाँ चिकन मोमो हुँदैछ। यो मोमो त जति खाए पनि नअगाउने है। आज हाम्रो यहाँ चिकन मोमो हुँदैछ। ओह, एकजना टाढाको मान्छे चाहिँ भोक लागेर के भन्छ अरे त्यसलाई, पीडित पीडित
पीडित भयो।
पीडित भएको छ। ऊ मैले सुनेअनुसार है, मलाई थाहा थिएन।
होइन, ढाँटेको हो गाइसहरूले।
ए हो, गाइजहरू ढाँट्नुहुन्न है।
ढाँट्नुहुन्न है गाइज, ढाँट्ने होइन नि, भोक लाग्यो भने
खाजा खाइ खाएन नि बिहान?
No aunty.
Prep सकेपछि खाजाहरू खाएर बल्ल स्टार्ट गर्ने। यस,
यस।
हाम्रो दिपेशको त पुरा ऊ छ आजकल त, टार्गेट घटाउने टार्गेट भनेर खासै फोर्स गर्दैन, फोर्स गरेको चाहिँ देख्दैन मैले।
मैले सकेसम्म नखाऊँ भन्ने हो, पाएँ भने नछोड्ने।
यहाँ टिकटकमा म लाइभ बसेको छु।
पाएपछि फेरि दिइहाल्ने।
यहाँ चाहिँ मोमो प्रोडक्सनको काम हुँदैछ। म चाहिँ भात बसालिदिन्छु। यहाँ के लागेछ? तारालाई चाहिँ भोक लागेर म भात बसालिदिन्छु। यो चाहिँ खास मैले कुखुराको मासु होला भनेर डिफ्रोस्ट गर्नुको लागि राखेको, तर यो चाहिँ खसीको भुटन पो परेछ। फ्रोजन थियो, थाहै पाएन क्या। मलाई त कुखुरा जस्तो लाग्थ्यो सेतो सेतो देखेर, लास्टमा त यो पो परेछ। यो चाहिँ मेरो मम्मीको त बेस्ट हो क्या, मेरो मम्मीलाई यो एकदम मनपर्छ। आज मलाई यो बनाउँदाखेरि मम्मीको बेसी। यो चाहिँ फाइनल लुक, आजको भुटन रेडी भयो। पहेँलो दाल रेडी। मेरो चिया इन्जोय गर्दैछु। यहाँ बच्चाहरूलाई मैले भात हालेर खाऊ भन्थ्यो। कस्तो भएको छ खाना आजको?
मिठो मिठो।
मिठो?
यस, हामी फुल भइसक्यो।
अबदेखि बिहान खाजा खाने है।
यस आन्टी, आज मात्रै हो।
अनि खाना ल्याउनु झ्याउ लाग्दाखेरि के हुँदो रहेछ नि, भोकले यस्तो हुँदो रहेछ होइन?
भोकले टाट पर्ने रहेछ।
धन्न आन्टी आएर बनाइदियो होइन, नत्र भ्याग्थ्यो होला म्याकडोनल्डतिर के भट्टीतिर।
होला भट्टीतिर।
भट्टीतिर।
अनि म्याकडोनल्ड त अङ्कलसँग मात्र भन न।
अङ्कलले खुब खुलाउँछ म्याकडोनल्ड?
अङ्कल र म बेस्ट हो।
बेस्ट है। आन्टीले त केही नि खुलाउँदैन। आन्टीले
होइन, खुलाउनुहुन्छ।
आन्टीले के नि खुलाउँदैन, आन्टीले खाँदै त खाँदैन।
नो, तपाईँले नखाए पनि मलाई खुलाउनुहुन्छ।
यहाँ हाम्रो सीमा बहिनी आउनु भएको छ यहाँ नर्थलको घरमा मोमो कलेक्सनको लागि। बहिनी कुन ठाउँबाट आउनु भएको नि?
यहाँ नथलबाट।
नर्थलमा बस्नुहुन्छ?
हजुर।
ए, कसरी थाहा पाउनु भयो नि यहाँ चाहिँ मोमो पाउँछ भनेर?
ए, म यहाँ पार्कमा आएको थिएँ, अनि एउटा दिदीले भन्नुहुन्थ्यो यहाँ के अरे कोसेली किचनमा उसमा छ नि मोमो के अरे भनेर भन्नुभयो, अनि त्यही भएर अनि
ए ए ल ल, फर्स्ट टाइम हो?
हजुर।
ए ल ल, हजुरको दुईवटा पोक मोमो है, अनि मलाई ट्राई गरेर फिडब्याक दिनुहोस् नि है।
ल, हुन्छ।
आज चाहिँ हामी बिजी बिजी नै छ। मेरो यहाँ वकिङ कस्टमरहरू आउनु भइरहेछ है। मेरो नयाँ कस्टमर पनि आउँदै रहेछ। नमस्ते, भर्खर फोन गर्नुभएको बहिनीले हो? अघि नै? ए, अर्को बहिनी आउँदैछ भनेपछि।
मलाई के तिन पोका मोमो दिनु न है, चिकन।
चिकन मोमो? दिपेश, तिनवटा chicken momo please. Kusum, I think मसँग नम्बर सेभ छ है क्या है। ए, फर्स्ट टाइम ट्रेनबाट आउँदैछ। याद आयो, याद आयो। भर्खर भर्खर सुरु गर्दाखेरि।
भर्खर सुरु भएको थियो नि त अहिले, अनि मैले ल्याएको थिएँ। कस्तो मिठो लागेको थियो, अनि त्यहीँ मगाएर, अनि दाइहरू चाहिँ नर्थ हलमा अन्त उता एरोमा क्या। त्यहाँ बस्थेँ, अनि अहिले चाहिँ हामी त मुभ भएको राइस्लिपमा।
ए।
यहाँ खानु पाएँ नि त।
एकदम खुसी लाग्छ होइन, मेरो घरमै आउनुहुन्छ होइन, सबैसँग बोल्दा भेट्दा एकदम खुसी लाग्छ। उहाँले नि फोटो
खिचिरहेको रहेछ। यहाँ भनेर होला नि।
हुन्छ हुन्छ। बहिनी नि आउनु भएको छ।
मोमो लिन आएको, हरायो।
बिचरा, अघि फोन गर्नुभएको म्याकडोनल्डतिर है। ए, कहाँबाट आउनुभयो नि?
म हन्सलोबाट।
हन्स, ए बिचरा।
2 घन्टै लाग्यो होला कि।
ओ my God.
हजुर।
है, यहाँ चाहिँ हाम्रो कुसुम बहिनीको तिनवटा चिकन मोमो।
Thank you so much. म तपाईँलाई ट्रान्सफर गरिदिन्छु है।
ए ल ल, हुन्छ, thank you बहिनी, बाई बाई। हाम्रो अर्को बहिनी चाहिँ।
मलाई के छ, मिठो कुन छ?
म चाहिँ चिकन खान्छु नि त होइन, तर मलाई चाहिँ चिकन नै मनपर्छ के। अनि हजुर, पनिर त, पनिर पनि मिठो छ, भेजिटेरियनलाई पनिर एकदम मिठो, तर 30 पिसेस मात्रै आउँछ फेरि 10 पाउन्डको।
That's okay, तर भेज मिठो कि पनिर मिठो त अभियसली।
यस्तो छ, अब पनिर मन पर्नेले पनिर एकदम मिठो मानेछ होइन, अनि भेज खानेले फेरि भेज पनि एकदम मिठो भनेछ। फेरि मेरो भेज मोमो चाहिँ भिगन, सुटेबल फर भिगन हो क्या, त्यसमा चाहिँ हाम्रो त्यो डेरी प्रडक्टहरू केही नि हुँदैन। के लिनुहुन्छ त?
मलाई चाहिँ पनिर ट्राई गर्नु।
पनिर?
म थर्सडे मात्रै भेज हो कि, त्यही भएर अनि।
ए हो।
पनिर र भेजमा के ट्राई गर्नु, के सजेस्ट गर्नुहुन्छ?
भोलि। दुइटै मिठो छ होइन।
हाफ हाफ लानु मिल्छ त?
मिल्छ। बहिनीको नाम नि?
प्रकृति शर्मा।
प्रकृति शर्मा, बिचरा हन्सलोबाट आउनु भएको रहेछ है। होइन, ठिकै छ।
भनेर केही भएन।
ल ल, कहाँबाट आउनु भएको नि भाइ?
हामी यही नर्थ हलबाट।
ए हो?
फोन गरेको थियो।
म आज यति बिजी भएको छ कि, यति धेरै फोन कल्सहरू आएको, म आफै कन्फ्युज भएको छ कि को को आउनु भएको छ भनेर। फर्स्ट टाइम आउनु भएको?
हजुर।
ए हो?
हजुर।
ए, कसरी कसरी थाहा पाउनु भयो नि?
मेरो वाइफले उयो टिकटकतिर केमा देखेको रहेछ।
ए, अँ।
अनि त्यसबाटै थाहा भएको।
ए ल ल, हुन्छ। अहिले चाहिँ मेरो सोसियल मिडियाबाट बढी आउनु भइरहेको छ है कस्टमर चाहिँ।
भयो।
आज चाहिँ हामी एकदम बिजी भएको छ, मेरो कस्टमरहरू नै आउनुभयो आज, वर्किङ कस्टमर। होइन, मोमो पिकअप गर्न आउनु भएको छ। मोमो, नमस्ते, मोमोको लागि हजुर नै हो भन्नुभएको? ए, thank you. कहाँबाट आउनु भएको नि?
हामी फेल्तामबाट।
फेल्तामबाट? ए ल ल, कसरी थाहा पायो? ए टिकटक। ए हस् हस्, thank you. हाम्रो सबै प्रोडक्सन सक्यो, क्लिनिङ सक्यो, अब कोसेली किचन यस्तो टिलिक्क टल्केछ। अब भोलि बिहान फेरि सुरु हुन्छ हाम्रो प्रोडक्सन है। हेर्नुहोस् त, टिलिक्क टल्काइराखेको छ बच्चाहरूले। हामी चाहिँ अब निस्क्यो नर्थ हलबाट। सबै बिजी, सबै बिजी यहाँ। निस्किसक्यो, निस्किसक्यो।
गाडीमा अब टाइम लाग्दैन, ट्राफिक भयो भने ठुलो गाडीमा अब।
सबै निस्किसक्यो। बाई बाई दाई, See you tomorrow. धन्यवाद, धन्यवाद।
हेलमेट मात्रै आयो नि।
मान्छेले हेलमेट लगाएको चाहिँ हेलमेटै आउँछ के। ल दाई, बाई बाई।
ल बाई।
हाम्रो चाहिँ आजको काम सक्यो, अब सबै घरतिर लागेको। हाम्रो डेलिभरी छ, डेलिभरी ड्रप गर्दै हामी जाने हो है। See you tomorrow. Good. आज चाहिँ हामी एकदमै बिजी भयो है। आज हाम्रो कति धेरै वकिङ कस्टमर आउनु भएको थियो है, कति धेरै त न्यू कस्टमरहरू पनि आउनु भएको थियो, तर एकदमै बिजी भयो आज चाहिँ। कस्टमर पनि दङ्गै पऱ्यो क्या म बिजी भएको देखेर। बिचरा ढोकामा छ, फोन त्यत्तिकै आइरहेको छ, एउटा कस्टमर जानुभएको छैन, अर्को कस्टमर आएको छ है। आज चाहिँ कस्टमरको त बेसरी नै लाइन लागेको थियो है। के के हो गाइजहरू? हो हो है, हो हो। मैले जबरजस्ती भन्नु लागेको जस्तो हो हो।
हो।
अन्त नि आज चाहिँ एकदमै बिजी भयो हामीहरू। सधैँ यस्तै बिजी हुनुपर्छ है।
Every day, every time.
हामीले हिजो पनिर मोमो गरेको थियो, पनिर मोमो चाहिँ सोल्ड आउट, आज चाहिँ सोल्ड आउट। भोलिको प्रि अर्डर छ, त्यो अर्डर दिएपछि त नयाँ नयाँ स्टक बनाउनु पर्छ। फर्स्ट टाइम होला हाम्रो यो पनिर र मोमो यति छिटो सोल्ड आउट भएको।
अब हाम्रो भाइको डेस्टिनेसन यहीँसम्म होला। Bye bye.
Bye.
See tomorrow.
8 बजी आउने दिदी?
हुन्छ।
तारा कि म आउने?
तारा।
म बसमा आउँछु।
बसमा आउँछ अरे ऊ। भोलि डेलिभरी छ कि फेरि मेरो। हङ्गरल्यान्डमा आएको छु। यहाँ हाम्रो कविता दिदीले तिनवटा चिकन, तिनवटा भेज मोमो र एउटा पनिर मोमो।
नमस्ते। पनिर मोमो हजुरको वर्ल्ड फेमस रे नि त।
ए हो?
हाम्रो प्रभाको घरमा। प्रभाको घरमा उहाँको भाउजूले चाहिँ मोमो खाने है हजुर भनेर मोमो ल्याएर दिसेको पनिर मोमो रहेछ। उनीहरूको घरमा त त्यो पनिर मोमो भनेपछि अरू केही पनि चाहिँदैन अरे। I try, 18-20 वटा होला I had.
ओ वाह, पनिर
That's why I add one paneer momo today.
Wow, thank you.
Otherwise I'm a vegetarian होइन, ज्यादातर भेजिटेरियन खाने हो।
हजुर।
पनिर चाहिँ I try to avoid the dairy product, त्यो भएर नखाने, तर I just love it. अनि त्यो टेस्टलाई रिकलेक्ट गर्नको लागि आज let's try one packet paneer momo भनेर मैले एड गरेको।
हिजो मात्रै बनाएको, विश्वास गर्नुहुन्छ कि हुन्न, आज हाम्रो सोल्ड आउट भयो। हिजो मात्रै बनाएको हामीले पनिर मोमो होइन, आज चाहिँ सोल्ड आउट। सोल्ड आउट भन्नाले खास आज बिहान मेरो अर्डर थियो, तर आज चाहिँ मेरो बन्टुको घरमा नभएर डेलिभरी गरेन। भोलि बिहानको लागि मैले रिजर्भ गरेछ उहाँको अर्डर। लाइक फर्स्ट टाइम होला हाम्रो पनिर मोमो कि हिजो बनाएको आज सोल्ड आउट।
होइन, it's worth it.
है?
सोल्ड आउट हुने खालकै छ।
Thank you. Oh my God, it means a lot. यस्तो यस्तो नाइस कमेन्ट सुन्दाखेरि त हो दिल त गार्डन गार्डन भइजान्छ।
गार्डन हुनु पऱ्यो नि होइन, त्यो त इन्सपिरेसन हो नि त अगाडि बढ्ने।
हजुर।
छोड्नु भएन नि त।
Thank you है यस्तो नाइस वर्ड्सको लागि है।
होइन, it's very real. It's not only nice but it's real. I had that taste in my mouth. I just want to recollect that again.
Thank you.
That's my order, That paneer momo.
Thank you.
I'm grateful that, oh my God, I just wanted and you come down straight away. And this is kind of the relationship. This is kind of your customer focused business. That's how you works, I think.
Oh, thank you.
I had that expectation. Maybe I told them I try because it's a last minute. I don't know if she has it or not, or if she's around or not, but we'll try. And then I call straight away.
Thank you very much, Kabita Didi, for nice comments.
Thank you, Thank you, thank
है। हामी चाहिँ यहाँ बन्टोक आइपुग्यो, ताराको डेस्टिनेसन। भोलि भेट्छु।
भोलि मेबी आफ्टरनुनमा होला।
आफ्टरनुनमा एकछिन भेट्छु होला, किनकि भोलि मलाई फेरि डेलिभरी जानु छ।
ल।
बाई। म चाहिँ यहाँ एकछिन कम्युनिटीमा आएको। यहाँ अस्ति स्याटरडेको इन्स्ट्रुमेन्ट मेरै गाडीमा थियो। यो इन्स्ट्रुमेन्ट पुऱ्याउन आएको म चाहिँ कम्युनिटी सेन्टर।
सरी दिदी, एउटा मान्छे आएको डिस्टर्ब भइहाल्यो।
एउटा मात्रै होइन।
को मान्छे हो त्यो चाहिँ थाहा छैन।
बहिनी, यही हो।
सरी दिदी।
अस्तिदेखि म
You're going? You're going, yeah?
यस्तोलाई भन्छ डेडिकेसन।
भएन मेरो।
म चाहिँ अघि भर्खर बन्टोक कम्युनिटीबाट घर आइपुग्यो। बन्टोक कम्युनिटीमा एकछिन बस्यो, बहिनीहरूसँग गफ गऱ्यो होइन, यसो नेपाली मेलाको छलफल गऱ्यो, अनि घर आएर यसो बसेछु। म चाहिँ फेरि अब एकछिनमा मेरो ठुलो छोरीलाई लिन जानुपर्छ होइन। ठुलो छोरी चाहिँ कन्सर्टमा गएको छ। त्यसले चाहिँ मलाई स्टेसनमा पिकअप गर्न आउनु भनेछ। सो अब एकछिनमा त्यसलाई पिकअप गर्न जान्छु। गाह्रो छ, काम पनि गर्नु पऱ्यो, घरमा आएर फेरि आमाको ड्युटी पनि पुरा गर्नु पऱ्यो है। त्यसै भयो भने बुढाले नै फोन गर्छ, स्टेसनमा पिकअप गर्न आऊ भन्छ। आज चाहिँ त्यस्तो स्कुटर लिएर जानुभएको छ, ठिकै छ। म चाहिँ मेरो छोरीलाई लिन जाँदैछु। रातिको 11 बजेर 10 मिनट गइसक्यो।
काम पनि गर, बुक्सहरूको काम पनि गर, बिजी छ है लाइफ। आज मेरो ठुलो छोरी चाहिँ कन्सर्टमा गएको, वेम्बली स्टेडियममा। उसको साथीको बर्थडे खोइ एक दुई दिनमा छ, तर आज चाहिँ उसको साथीले उनीहरूलाई ट्रिट दिएको अरे कन्सर्टको टिकट बुक गरेर। सो कन्सर्ट सक्यो, अब म चाहिँ उसलाई लिन जाँदैछु। मेरो छोरी आइपुग्यो?
Yeah.
कस्तो भयो त concert?
It was really good.
मैले के खाइरहेको थिएँ कि हौ?
No, I just had water.
ए हो, ल ल, रमाइलो भयो?
Yes.
Okay, let's go home है। खाली फेरि तल तल हेर, मकला छ। भर्खर आमा छोरी घर आइपुग्यो। मेरो छोरी ब्युटिफुल देखेछ, कन्सर्टबाट आएर हो क्या हो। आजको लागि यति नै। अब म हजुरलाई भेट्छु फेरि मेरो नेक्स्ट भ्लगमा। Thank you, bye bye.